नमस्कार। विक्रम सम्वत 2083 सालको वार्षिक भविष्यवाणी मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको लागि 2083 साल के कस्तो रहेको छ, हामीहरू प्रत्येक राशिको विषयमा अत्यन्तै संक्षिप्त रूपमा पुरै 83 सालको वार्षिक राशिफल तपाईहरूलाई बताउनेछौँ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना छ। आउनुहोस् अब सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मिश्रित फलदायी देखिन्छ। यो वर्ष तपाईका लागि मिश्रित किसिमको रहेको छ। कार्तिक महिनादेखि माघसम्म बृहस्पति अत्याधिक शुभ भएका कारणले कार्तिकदेखि माघको समय तपाईका लागि अत्यन्तै लाभदायी हुने देखिन्छ। जेठदेखि असोजसम्मको समय पनि तपाईका लागि लाभदायी हुने देखिन्छ भने यो समयमा तपाईले नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्न सक्ने योग, एउटा सुखको उपभोग गर्न सक्ने योग, अचानक धनलाभ हुने योग, प्रमोसन हुने योग देखिन्छ भने तपाईका लागि यो समयमा यशकीर्ति बढ्ने देखिन्छ। कार्तिकदेखि माघसम्मको समय अत्यन्तै राम्रो, जेठदेखि असोजसम्मको समय पनि राम्रो देखिन्छ भने यसभन्दा अरू समय चाहिँ मेष राशिलाई शनि ग्रहको आद्य साढे साती दशा पनि छ, जसले गर्दाखेरि केही स्वास्थ्यमा समस्या दिन सक्ने, डर त्रासको अवस्था रहन सक्ने र अनावश्यक रूपमा धनहानि हुन सक्ने, खर्च वृद्धि हुन सक्ने साढे सातीले गराउन सक्छ। शनिको साढे साती दशा मङ्सिरपछि राहु ग्रह पनि अलिकति अशुभ हुनाले तपाईलाई झुट्टा आरोप लाग्ने, मनमा अशान्ति, आफन्त इष्टमित्रमा चाहिँ वैरभाव, त्यस्तै गरेर चाहिँ सरकारी मुद्दा मामला झमेलामा चाहिँ पर्नुपर्ने अवस्था तपाईका लागि रहन सक्छ। त्यसैले यो 2083 साललाई राम्रो गराउनका निमित्त तपाईले शनि, राहु तथा केतु ग्रहको शान्ति गर्नुपर्ने देखिन्छ। मङ्सिरसम्म राहु शुभ रहनाले राहुले गर्दा फेरि मङ्सिरसम्म नोकरीको प्राप्ति हुने देखिन्छ, सुख वृद्धि हुने देखिन्छ, नयाँ कामको चाहिँ थालनी हुने देखिन्छ। अब तपाईहरूका लागि वैशाख महिनामा मेष राशिका लागि स्थान परिवर्तनको योग देखिएको छ। पुर्ख्यौली सम्पत्तिमा केही विवाद रहन सक्नेछ। जेठ महिनामा भय, त्रास र हानि हुन सक्ने देखिन्छ। असारमा धनलाभको योग, सुख वृद्धिको योग बनेको छ। श्रावण महिनामा मानहानि, स्वास्थ्यमा समस्या रहन सक्ने देखिन्छ। भदौ महिनामा तपाईको ऋण बढ्न सक्ने देखिन्छ। असोज महिनामा शत्रुहरू नाश हुने, शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग बनेको छ भने कार्तिक महिना तपाईको खर्चिलो यात्रा हुन सक्ने देखिन्छ। मङ्सिरमा स्वास्थ्यमा समस्याहरू रहन सक्ने देखिन्छ। पुसमा तपाईको मानहानि हुन सक्छ। माघमा तपाईले थालेको काम बढ्ने र सुखमा वृद्धि हुनेछ। फागुन महिनामा धनलाभ र चैत महिनामा नोक्सानी खप्नु पर्नेछ। यो वर्ष धर्म कर्मका क्षेत्रमा तपाईको रुचि बढ्नुका साथै धार्मिक स्थलहरूको पनि भ्रमण हुनेछ। वैदेशिक क्षेत्रका काम अधुरै रहने देखिन्छ। आर्थिक दृष्टिकोणले असार, असोज, माघ र फाल्गुन महिना तपाईका लागि शुभ रहनेछन्। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल अत्यन्तै राम्रो हुने देखिएको छ। बृहस्पति ग्रह अत्यन्तै शुभ रहनाले वर्षको चाहिँ सुरुवाती अवस्थाबाटै तपाईको आर्थिक उन्नति प्रगति एकदम राम्रो हुने देखिन्छ। कुटुम्बको वृद्धि हुने देखिन्छ। बोलीको प्रभावको कारण तपाईको बोलेरै तपाईले कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। असारदेखि कार्तिकसम्म केही सामान्य स्वास्थ्य समस्याहरू रहन सक्छन् भने माघसम्म तपाईले केही घर जग्गा जमिन जोडजाम गर्ने योग बनिराखेको छ। शनि ग्रह शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको थालनी हुने र मान सम्मान मिल्ने देखिएको छ। राहु र केतुको कारण वर्षको पूर्वार्धमा पाप कर्ममा मन जानाले अनावश्यक झमेला, स्वास्थ्यमा बाधा भए पनि वर्षको उत्तरार्धमा आर्थिक उन्नति हुनेछ। वैशाख महिनामा केही धनहानि हुन सक्ने र केही सामान्य पीडाहरू रहन सक्ने देखिन्छ। जेठ महिनामा स्थान परिवर्तनको योग बनेको छ। असार महिनामा खर्च वृद्धिको योग बनेको छ। श्रावणमा सुख प्राप्ति धनलाभको योग बनेको छ। भदौ महिनामा मानहानि हुन सक्छ। असोजमा आर्थिक सङ्कट तनाव रहन सक्छ। कार्तिक महिनामा शत्रु वैरी नाश हुनेछन्, सुखको वृद्धि हुनेछ। मङ्सिरमा लामो दूरीको यात्रा हुनेछ, धनको वृद्धि हुनेछ। पुस महिनामा स्वास्थ्य समस्याहरू रहन सक्छ। माघ महिनामा मानहानि, फाल्गुन महिनामा सुख मिल्ने, तपाईको काम सिद्ध हुने देखिन्छ भने चैत महिनामा राम्रो धन प्राप्तिको योग बनेको छ।
यो वर्ष वैदेशिक क्षेत्रको काम, पशुपालन, व्यवसायबाट एकदम लाभ हुने देखिन्छ। पठन पाठन राम्रो रहनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आर्थिक दृष्टिले साउन, कार्तिक, फागुन र चैत महिना तपाईका लागि शुभ रहेका छन्। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको राशिफल मध्यम फलदायी हुने देखिएको छ। यो वर्ष तपाईको लागि मध्यम छ। बृहस्पति शुभ रहनाले यो वर्ष सुरुमा पूर्वार्धमा अत्यन्तै राम्रो आर्थिक उन्नति प्रगति हुने देखिन्छ। परिवारमा माङ्गलिक कामहरू बढ्ने देखिन्छ। राहु र केतुको कारण मङ्सिरसम्म केही जीवनलाई सङ्घर्षमय गराउन सक्छ। त्यसैले जीवनलाई सहज बनाउनका निमित्त राहु केतुको आराधना गरेर अगाडि बढ्नु अत्यन्तै राम्रो हुन्छ। आम्दानीका स्रोतहरू अत्यन्तै बढ्दै जानेछन् मङ्सिर पछाडि। यो वर्ष शनिको कारणले पेसागत समस्याहरू बढ्न सक्छन्, हैन। सामाजिक क्षेत्रहरूमा चाहिँ मान सम्मानहरू तपाईँको बढ्दै जाने देखिन्छ र अलिकति खुट्टा तान्नेहरूको सङ्ख्या बढ्न सक्छ। आफू सचेत रहेर अगाडि बढ्नुहोला। वैशाख महिनामा धन, मान, सुख प्राप्ति हुने योग बनेको छ। जेठमा आफन्त बैरीजनसँग वैरभाव हुन सक्छ, धनको चाहिँ नाश हुन सक्छ। असार महिनामा लामो यात्राको योग बनेको छ, स्थान परिवर्तनको योग बनेको छ। श्रावणमा हानि नोक्सानी भए हुन सक्छ। त्यस्तै गरेर भदौमा धनलाभको योग छ, सुखको वृद्धि हुनेछ। असोजमा मान सम्मानमा हानि हुन सक्नेछ, स्वास्थ्यमा खराबी देखिन सक्छ। कार्तिकमा आर्थिक सङ्कट रहन सक्छ। मङ्सिरमा शत्रुनाश र सुखको चाहिँ वृद्धि हुनेछ। पुसमा अनावश्यक किसिमको चाहिँ यात्रा हुन सक्ने, खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। माघमा स्वास्थ्यमा समस्या रहन सक्ने देखिन्छ। फागुनमा मान प्रतिष्ठामा आघात पर्न सक्ने देखिन्छ। चैतमा तपाईँका नबनेका कामहरू बन्ने र सुखको वृद्धि हुने देखिन्छ। वर्षको पूर्वार्धमा पठन पाठनको क्षेत्र अत्यन्तै राम्रो रहनेछ भने उत्तरार्धमा भने केही कमजोर हुन सक्छ। व्यापार, पशु व्यवसाय फस्टाउनेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछन्। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले मिथुन राशि हुने महानुभावहरूका लागि वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहनेछन्। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको राशिफल मध्यम फलदायी देखिएको छ। बृहस्पति वर्षारम्भ र अन्त्यभागमा अशुभ रहनाले विवादमा फस्नुपर्ने, ऋणभार बढ्ने, अधिक खर्च हुने जस्ता अशुभ फल लाग्ने भए पनि वर्षको मध्यभागबाट शुभ रहनाले आर्थिक उन्नति हुनेछ। अधुरा कामहरू पुरा हुनेछन्। शत्रुमाथि विजय प्राप्त हुनेछ। शनि, राहु र केतुले अशुभ फल दिने हुनाले स्वास्थ्यमा समस्या बढ्ने, अत्याधिक खर्च बढ्ने, आफन्तमा वैरभाव र अनावश्यक झमेलामा फस्नुपर्ने देखिन्छ। त्यसैले राहु, केतु, शनिको शुभ फलका निमित्त ग्रह शान्ति, स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुनेछ। वैशाख र जेठ महिनामा सुखको वृद्धि हुने देखिन्छ। काममा सफलता मिल्ने देखिन्छ। असारमा शत्रु भय, पीडा र धननाशको योग बनेको छ भने श्रावण महिनामा थान परिवर्तनको योग छ। भदौमा हानि नोक्सानी, विवाद हुन सक्छ। असोजमा धनलाभको योग छ। मान सम्मानमा वृद्धि हुनेछ। कार्तिक महिनामा केही रोगको भय देखिन्छ, मानहानि हुने देखिन्छ। मङ्सिरमा आर्थिक सङ्कट र ऋण वृद्धि हुन सक्ने देखिन्छ। पुसमा शत्रुवैरीको नाश भएर सुखमा वृद्धि हुनेछ। माघमा तपाईँको लामो दूरीको यात्रा हुनेछ, सँगै खर्चमा वृद्धि हुनेछ। फागुनमा स्वास्थ्यसँग सम्बन्धित समस्या देखिन सक्छन् भने चैतमा पाप कर्ममा आसक्ति हुनाले तपाईँको मान सम्मानमा आँच आउनेछ। यो वर्ष वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट लाभ हुनेछ। शिक्षा क्षेत्र मध्यम गतिमा चल्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना तपाईँका लागि अत्यन्तै शुभ रहेका छन्। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2083 सालको वार्षिक राशिफल सामान्य फलदायी हुनेछ। सिंह राशिका लागि यति बेला शनि ग्रहको अडैया दशा समेत रहेका कारणले तपाईँले शनि ग्रहको अडैया दशा स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू बन्ने र लाभ हुने योग छ। विदेशमा रहेर तपाईँले लाभ लिन सक्नुहुनेछ। वर्षको पूर्वार्धमा पठन पाठनमा रुचि नभए पनि वर्षको उत्तरार्धमा शिक्षा क्षेत्र राम्रो हुनेछ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु अशुभ फलदायी रहनाले स्वास्थ्य समस्या, झुट्टा आरोप लाग्ने, बन्धनमा पर्ने, धनको नोक्सानी हुने, शत्रु बढ्ने, मानसिक तनाव बढ्ने जस्ता अशुभ फल लाग्ने देखिन्छ। शुभ फल प्राप्तिका लागि उक्त ग्रहहरूको शान्ति कर्महरू गर्नुपर्ने देखिन्छ। वर्षको उत्तरार्धमा राहु केतुको शुभ फल प्राप्त हुने भएकाले केही राहत मिल्नेछ। वैशाखमा मानहानि, पाप कर्ममा मन अघि बढ्ने देखिन्छ।
जेठ महिनामा सुख मिल्नेछ, कार्य सिद्ध हुनेछन्। असारमा सुख बढ्नेछ, धनलाभ हुनेछ। श्रावणमा भने धननाशको योग छ, पीडाहरू हुन सक्छ। भदौमा थाननाशको योग छ, चिन्ताहरू बढ्न सक्छ। असोज महिनामा हानि, मान सम्मानमा कमी आउन सक्छ। कार्तिकमा सुख प्राप्ति हुनेछ, गुमेको धन हात लाग्नेछ। मङ्सिरमा रोग भय मानहानिको योग छ। पुस महिनामा धननाश र आर्थिक सङ्कट हुने देखिन्छ भने माघ महिनामा शत्रुवैरी नाश हुनेछन्, सुखको वृद्धि हुनेछ। फागुन महिनामा लामो दूरीको यात्रा हुनेछ, खर्चमा वृद्धि हुनेछ। चैतमा स्वास्थ्य सम्बन्धी समस्याले तपाईलाई पिरोल्न सक्छ। यो वर्ष व्यापार र पशु व्यवसायबाट राम्रो आम्दानी हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहेका छन्। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2083 सालको वार्षिक राशिफल अत्यन्तै राम्रो रहेको छ। कन्या राशिका लागि यो समय अत्यन्तै राम्रो छ। गुरु एकादश रहनाले वर्षारम्भका केही महिनामा प्रशस्तै धनलाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ, नयाँ कामको थालनी हुनेछ। वर्षको मध्यभागमा अनावश्यक झमेलामा फस्ने, शत्रुबाधा र खर्च वृद्धि हुनेछ। मङ्सिरसम्म राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू समेत तपाईँका बढ्नेछन्। मङ्सिर पछाडि भने खर्चमा वृद्धि हुने, स्वास्थ्यमा समस्या देखिने, शत्रु वैरीहरूले सताउने योग छ। शनिका कारण व्यापार व्यवसायमा केही समस्या खडा हुन सक्ने देखिएको छ। पारिवारिक समस्याले सताउने देखिएको छ। त्यसैले शनिको शुभताका निमित्त शनि ग्रहको स्वस्ति शान्ति गर्नु राम्रो हुनेछ। वैशाख महिनामा पारिवारिक स्वास्थ्यमा अधिक खर्च हुने देखिन्छ। जेठ महिनामा मान सम्मानमा हानि हुन सक्छ। असार र मङ्सिरमा सुखको वृद्धि हुने, धन प्राप्ति हुने योग छ। श्रावण र भदौमा अनावश्यक खर्च र आफन्तमा मनमुटाव हुन सक्छ। असोजमा खर्च वृद्धिको योग छ, लामो दूरीको यात्रा हुन सक्छ। कार्तिकमा धननाश हुन सक्छ, शत्रु वैरीले सताउन सक्छन्। पुस महिनामा स्वास्थ्यमा रोगले सताउन सक्छ। माघ महिनामा शत्रुहरूको वृद्धि हुने र फाल्गुनमा शत्रुको नाश हुने योग छ। चैत महिनामा तपाईँको स्थान परिवर्तनको योग, जागिरमा सरुवाको योग, लामो यात्राको योग बनेको छ। आर्थिक दृष्टिले हेर्दा कन्या राशि हुने महानुभावहरूका लागि असार, श्रावण, फागुन र मङ्सिर महिना अत्यन्तै शुभ रहेका छन्। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2083 सालको वार्षिक राशिफल मध्यम रहेको छ। बृहस्पतिको कारणले सुख सम्पत्तिको प्राप्ति, नोकरीको प्राप्ति, सामाजिक क्षेत्रबाट मान सम्मानको प्राप्ति मिल्ने देखिएको छ। मध्यभागका केही महिनामा आर्थिक सङ्कट पर्ने देखिन्छ। शनि शुभ फलदायी भएकाले धनलाभ हुने, राहु र केतुका कारण पुर्ख्यौली सम्पत्तिमा विवाद हुन सक्छ। पारिवारिक समस्या, नोकरीमा समेत अवगाल खानुपर्ने भएकाले उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाखमा धननाशको योग छ भने भ्रमणको पनि योग छ। जेठमा डर तरासको अवस्था र स्वास्थ्यमा बाधा आउन सक्छ। असारमा पाप कर्ममा मन जानाले मान प्रतिष्ठामा आँच आउन सक्छ। श्रावणमा सुख समृद्धि कार्य सिद्धिको योग बनेको छ। भदौमा धन सुखको वृद्धि हुनेछ। असोज महिनामा धननाश र पीडा हुने देखिन्छ भने कार्तिक महिनामा तपाईको लागि स्थान परिवर्तनको योग बनेको छ। नयाँ ठाउँको यात्रा हुने देखिन्छ। मङ्सिर महिनामा व्यवसायमा हानि हुन सक्छ। पुसमा धनको सुखको वृद्धि हुनेछ। माघ महिनामा रोग भय र मानहानिको योग बनेको छ भने फाल्गुनमा शत्रुनाश र सुखको वृद्धि हुनेछ। चैत महिनामा तपाईको नयाँ कामको थालनी हुने देखिएको छ। वैदेशिक क्षेत्रको काम तपाईको सफल हुनेछ। आर्थिक दृष्टिकोणले तुला राशि हुने महानुभावहरूका लागि साउन, भदौ, पुस र चैत महिना शुभ रहेका छन्। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति ग्रह शुभ रहनाले पठन पाठन राम्रो रहनेछ। धार्मिक तीर्थस्थलहरूको यात्रा हुनेछ। माङ्गलिक कार्यमा अधिक समय बित्नेछ। मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। शनि अशुभ रहनाले आर्थिक समस्याले चिन्ता थप्नेछ। सन्तान सम्बन्धी चिन्ताले समेत तपाईलाई सताउन सक्छ। राहु र केतुका कारण जग्गा जमिन र वाहन सम्बन्धी विवाद हुनेछ। नोकरीमा थुप्रै अब्जस खप्नुपर्ने देखिन्छ। वैशाखमा शत्रुनाश हुनाले सुखको अनुभव हुने, जेठमा यात्रा हुने सँगै खर्चमा वृद्धि हुने देखिन्छ। असारमा स्वास्थ्यसँग सम्बन्धित समस्याले सताउन सक्छ। श्रावणमा पाप कर्ममा मन लाग्नाले मान प्रतिष्ठामा बाधा पर्ने देखिन्छ। भदौमा तपाईका नबनेका काम बन्ने, समस्याहरूको समाधान हुने योग छ। असोजमा धनलाभ र सुखको वृद्धि हुने योग छ भने कार्तिक महिनामा धननाशसँगै पीडाहरू बढ्न सक्छन्। मङ्सिर महिनामा तपाईको ठाउँ परिवर्तनको योग छ, सरुवाको योग छ। पुस महिनामा व्यवसायमा हानि हुन सक्छ। माघमा ऋण भएर मानहानिको योग छ। फाल्गुनमा आर्थिक सङ्कट र चैतमा सुख समृद्धि बढ्ने देखिएको छ। वैदेशिक क्षेत्रका काममा समस्या आउनेछ। पशु व्यवसाय र कृषिबाट राम्रै लाभ हुनेछ। नोकरीमा मान बढ्नेछ। आर्थिक दृष्टिले हेर्दा वृश्चिक राशिका लागि वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल सामान्य फलदायी रहेको छ। वर्षको मध्यभागमा बृहस्पति शुभ रहनाले मांगलिक कार्य हुने देखिन्छ। धार्मिक तीर्थ स्थानको यात्रा हुने देखिएको छ। नयाँ कामको थालनी हुनेछ। अधिकांश ग्रहहरू अशुभ फलदायी रहनाले जग्गा जमिन आदि पुर्ख्यौली सम्पत्तिमा विवाद हुनेछ। मानसिक तनाव बढ्ने, आफन्तमा वैरभाव हुने, आर्थिक सङ्कट हुने जस्ता अशुभ फल लाग्ने भएकाले अशुभ फलदायी ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रका काम बन्नेछन्। नोकरी र व्यापारबाट राम्रै लाभ हुनेछ। शिक्षा क्षेत्रमा सुधार देखा पर्नेछ भने तपाईलाई शनि ग्रहको अडैया दशा पनि भएकाले शनिको स्वस्ति शान्ति पनि गर्नुपर्ने देखिन्छ। वैशाखमा धननाश तथा आर्थिक सङ्कट रहन सक्छ। जेठ महिनामा शत्रुनाश हुन सक्छन्। सुखको वृद्धि हुने योग छ। असारमा लामो दूरीको यात्राको योग बनेको छ। श्रावणमा स्वास्थ्यमा केही समस्या रहन सक्छन्। भदौमा पाप कर्ममा मन लाग्नाले मानमा हानि हुन सक्छ। असोजमा थुप्रै काम बन्ने र सुखी हुने योग छ। कार्तिकमा धनलाभ र सुखको योग छ। मङ्सिरमा धननाश हुन सक्छ। पुसमा नयाँ ठाउँको लाभ हुने देखिन्छ। माघमा हानि नोक्सानीको सामना गर्नु पर्ला। फागुनमा धन प्राप्तिको योग, घर जग्गा जमिनको प्राप्तिको योग बनेको छ। चैतमा स्वास्थ्यमा समस्या हुने र मान सम्मानमा हानि हुने देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्दा धनु राशि हुने महानुभावहरूका लागि जेठ, असोज, कार्तिक र फाल्गुन महिना शुभ रहेका छन्। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल शुभ रहेको छ। यो वर्ष बृहस्पति शुभ फलदायी रहेकाले आम्दानीका स्रोतहरू बढ्नेछन्। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। वर्षको मध्यभागमा अशुभ घटनाले केही चिन्ता थप्ने देखिन्छ। शनि शुभ रहनाले गुमेको धन हात लाग्ने, सम्पत्ति समेत बढ्ने योग छ। जोस जागर बढ्ने, वैदेशिक रोजगारबाट राम्रै लाभ हुनेछ। वैशाखमा रोगले सताउला, मान सम्मानमा कमी आउला। जेठमा धन नाश हुन सक्छ, चिन्ता बढ्न सक्छ। असारमा शत्रुवैरीको नाश सँगसँगै सुखको वृद्धि हुनेछ। श्रावणमा लामो दूरीको यात्रा हुनेछ, खर्चमा वृद्धि हुनेछ। भदौमा पारिवारिक समस्याबाट चिन्ता रहन सक्छ। असोजमा मान सम्मानमा असर, कार्तिकमा काम सिद्ध हुने, तपाईले नयाँ कामको थालनी गर्ने र सुखको भोग गर्ने योग छ। मङ्सिरमा धनलाभ र सुखको योग, पुसमा पीडा भएर अशान्तिको योग बनेको छ। माघमा स्थाननाश र यात्राको योग छ। फाल्गुनमा मानहानि र भए साथै चैत महिनामा धनलाभको योग रहेको छ। आर्थिक दृष्टिले मकर राशिका लागि असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहेका छन्। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल सामान्य रहेको छ। वर्षको मध्यभागतिर बृहस्पति अनुकूल रहनाले धनलाभ हुनेछ। मान सम्मानमा पनि वृद्धि हुनेछ। पदोन्नति हुने देखिन्छ। मध्यभागमा शत्रुहरूले वर्षको पूर्वार्धमा टाउको निहुराउनेछन्। शनि, राहु, केतु साथै बृहस्पति अधिकांश ग्रह यो वर्ष अशुभ फलदायी रहनाले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति हुने, आलस्यता बढ्ने, शत्रु बढ्ने, सञ्चित धनको नाश हुने, चोरी हुने, हराउने, आफन्तजनमा चाहिँ वैरभाव हुने जस्ता अशुभ फल प्राप्त हुने हुनाले यी ग्रहहरूको स्वस्ति शान्ति गर्नुपर्ने देखिन्छ। वैशाखमा स्वास्थ्य समस्या देखा पर्न सक्छ, साथै धनलाभ पनि हुनेछ। जेठमा मान सम्मानमा हानि र कष्ट हुन सक्छ। असारमा शत्रुवैरी नाश हुने, सुखको वृद्धि हुने योग छ भने श्रावणमा अनावश्यक खर्च बढ्ने देखिन्छ। भदौमा पारिवारिक चिन्ताले सताउन सक्ने देखिन्छ। असोजमा पाप कर्ममा लाग्नाले तपाईको मानमा आँच आउन सक्छ। कार्तिकमा कामहरू बन्नेछन्। मङ्सिरमा धनलाभको योग छ। पुसमा धनलाभ साथै घर, नयाँ घर, जग्गा जमिनको लाभ हुने देखिन्छ। माघमा नयाँ स्थानको परिवर्तनको योग छ। फाल्गुनमा व्यापार व्यवसायमा हानि र चैतमा सुख बढ्ने देखिएको छ। आर्थिक दृष्टिकोणले हेर्दा कुम्भ राशि हुने महानुभावहरूका लागि वैशाख, साउन, मङ्सिर र पुस महिना अत्याधिक शुभ रहेका छन्। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मिश्रित फलदायी रहेको छ। बृहस्पति शुभ रहनाले अध्ययन अध्यापन कार्य सफल रहनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। यो वर्ष सन्तान सुख मिल्नेछ। मार्गशीर्ष यानि कि मङ्सिरसम्म राहुको अनुकूलताले नयाँ कामको थालनी र नोकरी प्राप्तिको योग छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। मङ्सिर पछाडिका महिनामा भने राहुले गर्दा झमेलामा फस्ने, अनावश्यक खर्च बढ्ने, नोकरीबाट मान सम्मान मिल्ने देखिन्छ। वैदेशिक क्षेत्रको व्यापार रोजगारीबाट राम्रो लाभ लिन सक्नुहुनेछ। साढे साती शनिको नकारात्मक प्रभावबाट बच्न ग्रह शान्तिका कर्महरू गर्नुपर्ने देखिन्छ। वैशाखमा हानि नोक्सानी, जेठमा धनलाभ र सुखको योग छ। असारमा स्वास्थ्य समस्या देखा पर्न सक्छ। श्रावणमा आर्थिक सङ्कट रहन सक्छ। भदौमा शत्रुनाश हुने, सुखको वृद्धि हुने योग छ। असोजमा धननाश हुने योग छ र यात्रा गर्नुपर्ने देखिन्छ। कार्तिकमा स्वास्थ्यबारे चिन्तित देखिन्छ। मङ्सिरमा मानहानिको योग छ। पुसमा सुख र कार्य सिद्धि हुने योग छ। माघमा धन प्राप्ति, फाल्गुनमा धननाश र पीडा बढ्न सक्ने देखिन्छ भने चैत महिनामा सरुवाको योग छ, यानि कि नयाँ ठाउँको चाहिँ भ्रमण गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले हेर्दा मीन राशिका लागि जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक भविष्यवाणी, वार्षिक राशिफल के कस्तो रहेको छ प्रस्तुत गऱ्यौँ। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। हाम्रो स्क्रिनमा राखिएको स्क्यानरमा तपाईँहरूले चाहिँ स्क्यान गरी सिधै वाट्सएपमा जोइन हुन समेत सक्नुहुनेछ।